सम्पूर्ण महानुभावहरूमा जय श्री हरिको अभिवादन टक्राउन चाहन्छु। जय श्री हरि। यहाँहरूलाई मैले आज यो संसारकै अनौठो, मैले धेरै केबुल कारहरू चढेँ, तपाईँको केबुलकार मध्येमा सबैभन्दा रमाइलो, सबभन्दा आनन्ददायक केबुलकार। मान्छेले बन्जी जम्प गर्नुहुन्छ, रक क्लाइम्बिङ गर्नुहुन्छ, तर रक क्लाइम्बिङको आनन्द पनि यसैबाट पाइने, बन्जी जम्पको आनन्द पनि यसैबाट पाइने, बडा आनन्द किसिमको केबुलकार रहेछ। तनहुँ जिल्लाको एक मात्र तपाईँको केबुलकार। मैले कुनै केबुल कारको विज्ञापन गरिरहेको छैन, तर मैले पाएको अनुभव तपाईँहरूलाई होइन, यात्रा संस्करण मात्र गराएको, यात्रामा एउटा सम्झना गरेको हुनाले मैले यहाँहरूलाई यो मेरो जय श्री हरि युट्युब च्यानलमा राखेको छु। अब यहाँहरूले हाम्रो त्यो बन्दिपुर केबुल कारको यात्रातिर लिएर जाँदैछु। बन्दिपुर यात्रामा तपाईँले लिएको मैले टोटल्ली आउँदा र जाँदाको समय कति लाग्छ सबै राखिदिएको छु। यहाँहरूले एकदम आनन्द लिएर एकचोटि यात्रा गर्नुहोस्। र संसारमा सबभन्दा ठुलो कुरो हेर्नुहोस्, बलेको दियोले मात्रै नबलेको दियो बाल्दछ, त्यस कारणले आफू बल्ने प्रयत्न गर्नुहोस्। यो एकचोटि आफै प्रयोग गरेर आफैले अनुभव गरेर यो केबल कारको अनुभव लिइदिनु हो भने तपाईँलाई धेरैभन्दा धेरै आनन्द आउँछ। एकदमै जय श्री हरि। अब केबल कारको आनन्द लिन थाल्नुहोस्। अब हेर्नुहोस् सर, जय श्री हरि। यहाँहरूलाई बन्दिपुर केबलकार देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँबाट सुरुवात भयो। यो बन्दिपुर केबल कारको अफिस, बन्दिपुरको तनहुँ जिल्लाको पहिलो केबलकार बन्दिपुर केबलकार। यो एउटा डिब्बा आएपछि अटोमेटिक अर्को डिब्बा चल्दो रहेछ। हेर्नुहोस्, यो डिब्बा आइपुग्यो। अब त्यो डिब्बा आइहालेपछि अब यो डिब्बा अब माथिबाट ल्याएर बल्ल अब यो डिब्बा चल्यो। एउटा डिब्बा आएपछि एउटा अर्को डिब्बा चल्दो रहेछ। ए डरै लाग्दो किसिमको चाहिँ नि केबलकार बनाएको रहेछ। यहाँहरूलाई मैले केबल कारको सिग्नलहरू देखाइरहेको छु। यहाँले आनन्दसँग हेर्नु हुन सक्नुहुनेछ। एकदमै तपाईँको आनन्दको केबलकार, एकदमै स्पेसल टक्क किसिमको। यो माथिको दृश्यबाट तलतिर झर्दै गरेको यो दृश्य हो।
यहाँले देख्नुभएको छ, हामी माथिबाट एउटा पोलबाट यो लामो डिस्टेन्सको दूरीबाट हामी केबलकार यात्रा गरिरहेका छौँ। यो अत्यन्त आनन्ददायक, हेर्दाखेरि तपाईँलाई डरलाग्दो देखिए तापनि तर आनन्ददायक केबलकार रहेछ। यो तनहुँको पहिलो केबलकार। यहाँहरूले बन्दिपुर एकचोटि भ्रमण गरिदिन र यो केबल कारमा आनन्दसँग दर्शन गरेर यो केबल कारको यात्रा गरिदिन। यहाँ छिमेकी यहाँ तपाईँको बन्दीपुरको तपाईँको यहाँ कालिका माताको र बन्दीपुरबाट तपाईँले देख्नुहुने हेर्नु सारा दृश्यहरू देख्न सक्नुहुनेछ। यहाँ आनन्दको दृश्यहरू देख्नुहुन्छ। मैले खिच्ने भएको हुनाले यहाँहरूलाई अहिले दृश्य देखाइरहेको छैन, यहाँहरूले हेर्न सक्नुहुनेछ। ए अचम्मको लामो दूरीको तपाईँको केबलकार। यो मर्मत पनि यहाँ अब हेरिरहेको छ, बनिरहेको छ। सबैभन्दा सानो टावर यो र सबैभन्दा सानो ठुलो टावर थियो। यहाँ सास फेर्न मिल्ने, यहाँले आनन्दसँग हेर्न सक्नुहुनेछ। सबै दूरी ट्याक्कै हेर्न सक्नुहुन्छ। ए हेर्नु त, ओ त्यहाँ माथिबाट छर्लङ्गै झर्दाखेरि त एकचोटि सिर्र भए जस्तो हुन्छ, तर आनन्द आउँछ। सर्लक्कै हेर्नुहोस् आनन्द तपाईँले। ए यहाँलाई मैले केबलकार, बन्दिपुर केबलकार माथिबाट तल तपाईँको यहाँ झरे आनन्दको दृश्य देखाउँदैछु। यहाँ हेर्नुहोला, ल हेर्नुहोस्, यहाँबाट आनन्दसँग माथि केबलकार माथिबाट सर्लक्क अघि झर्दा त तपाईँको अचम्मै हुने ठाडै गइरहेछ। तपाईँ यहाँ हेर्नु भने छक्क पर्नुहुन्छ, बडा आनन्दको, बडा रमाइलो। यो बन्दी जम्प गर्नको लागि, बन्दी जम्प गर्ने मान्छेहरूले यताउति एकदम जानको लागि यो ठाउँमा पहिला केबल कारको यात्रा गरेर बन्दी जम्प जानु होला। अत्यन्त आनन्द छ। यो तपाईँले रक क्लाइम्बिङ गर्ने, बन्दी जम्प गर्नेहरूको लागि चाहिँ यो केबलकार एकदमै छ, जरुरी छ। तपाईँले एकचोटि यो केबलकार चढेपछि मात्रै बन्दी जम्प गर्नुहोला, मात्रै तपाईँले केबल कारको तपाईँको रक क्लाइम्बिङ गर्नुहोला। हेर्नुहोस् यहाँ हेर्नुहोस्, आनन्दको यात्रा। सबै बनाउँदा पनि राम्रै प्रविधिले बनाएको जस्तो लाग्यो मलाई। यो चाहिँ नि मलाई मन पर्यो। ल हेर्नुहोस्, अब हामी तल्लो स्टेसन, माथिल्लो स्टेसनबाट म तल्लो स्टेसन झरेँ। अब मैले फेरि तल्लो स्टेसनबाट फेरि माथिल्लो स्टेसनको भिडियो तपाईँहरूलाई देखाउँदैछु। आइपुगेँ। पिङ्खेले चाहिँ ल हेर्नुहोस्, यो बन्दैछ। यो अफिस हो, पुरै अफिस अत्यन्तै आनन्दको छ। ल तपाईँहरूले पनि यात्रा गरिदिनु होला, लाइभ तपाईँहरूलाई देखाइदिएको छु, सबै हेर्नु होला। ल यो तल्लो स्टेसनको ऊ हो, यस पछाडि तपाईँहरूले माथिल्लो स्टेसन गर्नु पाउनुहुन्छ।
उताबाट जानुहोस्।
तपाईँलाई यहाँ बन्दिपुर केबल कारको अब यहाँबाट अहिले झरियो, अहिले चढ्नेको चाहिँ तरिका देखाउँदैछु। यहाँ हेर्नुहोस्, अब म फेरि बन्दिपुर माथिको यात्रा गर्दैछु। ल हेर्नुहोस्, जय श्री हरि। ल हेर्नुहोस्, अब यहाँबाट मेरो यात्रा सुरुवात हुन्छ। ल हेर्नुहोस्, अब बन्दिपुर माथिको यात्रा सुरु गरियो। बन्दिपुरबाट अघि बन्दिपुरबाट झरियो, अब तपाईँको बन्दिपुरबाट यहाँ चढियो। ल हेर्नुहोस्, अब बन्दिपुर यात्रा गरियो। ल हेर्नुहोस्, यहाँलाई कस्तो आनन्दको यात्रा छ। ए ल हेर्नुहोस् यहाँ, जय श्री हरि, जय श्री हरि। ल हेर्नुहोस्, यहाँहरूलाई मैले बन्दिपुर यात्राको माथि डाँडामा बन्दिपुर यात्रा देखाउँदैछु। अब म यहाँबाट बन्दिपुर उकालो चढ्दैछु, सारारा बन्दिपुरैमा। ल हेर्नुहोस्, तनहुँ जिल्लाको एक मात्रै अत्यन्तै आनन्ददायक केबलकार। यहाँहरूले बन्दिजम गर्नुभन्दा अगाडि या तपाईँ रुफटप यो होइन क्लाइम्बिङ होइन, रक क्लाइम्बिङ भनिन्छ। रक क्लाइम्बिङ गर्नुभन्दा अगाडि तपाईँहरूले यो यात्रा एकचोटि बन्दिपुरको केबलकार यात्रा गरिदिनु होला। बन्दिपुर केबलकार यात्रा गर्दाखेरि तपाईँलाई अत्यन्तै आनन्द, हेर्नुहोस् यहाँ छक्क पर्नुहुन्छ तपाईँ, आनन्द हुन्छ। हेर्नुहोस्, यस्तो मजा हुन्छ, यस्तो मजा हुन्छ, तपाईँलाई यति मजासँग यात्रा गर्नुहुन्छ, तपाईँ छक्क पर्ने यात्रा गर्नुहुन्छ। हेर्नुहोस् रमाइलो। ए यहाँ डाँडा काँडा हरियाली अत्यन्त रोमाञ्च डाँडामा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सुरुर गइन्छ, हामी यात्रा गरिन्छ। हामी माथि उक्लिँदैछौँ। अघि हामी माथिबाट बन्दिपुरको पुरा माथि टावरबाट हामी सर तल टावरमा तल चाहिँ हामी स्टेसनमा आयौँ। त्यसपछि अब हामी माथिल्लो स्टेसन जाँदैछौँ। हेर्नुहोस् यहाँ कति आनन्दको छ नि यात्रा छ, हेर्नुहोस् मजाको सिल हावा आउने। यो सबभन्दा तल माथिबाटको सबभन्दा तलको चाहिँ तपाईँको यो पुरा भैँमै छोएको जस्तो हुँदो रहेछ। यो टावर यो छ नि तपाईँको स्टेज यो छ नि। यो हेर्नु त भैँमै छोएको जस्तै हुन्छ। यो सबभन्दा होचो यहाँ चाहिँ नि मान्छे स्टेसनमा राखिदिएको रहेछ नि। हेर्नुहोस् उक्लियो यो सरर उक्लियो, हेर्नुहोस् हामी उक्लियौँ अब। हेर्नुहोस् यो चाहिँ यहाँको सबैभन्दा अर्को टावर। ए अब हामी उक्लियौँ हेर्नुहोस् सर, हामी केबल कारको माथि यात्रा। हेर्नुहोस् यो सर हामी जाँदैछौँ। यहाँलाई मैले केबल कारको यात्रा देखाइरहेको छु। हेर्नु होला यहाँले आनन्दको, एकदमै आनन्दको भगवानको यात्रा गर्दैछौँ। हेर्नुहोस् आनन्दसँग केबल कारको, यो बन्दिपुर केबल कारको तनहुँ जिल्लाको पहिलो मात्रै हो। व्यास जन्मभूमि तनहुँ दमौलीबाट तपाईँको लगभग 25 किलोमिटर टाढा पर्ने तपाईँको बन्दिपुर डुम्रेबाट 5-7 किलोमिटरमा पुग्ने बन्दिपुर बजार, जुन तपाईँको अत्यन्तै रमणीय स्थान, घुम्नुपर्ने यो छ। हेर्नुहोस् यसरी यहाँबाट यो हामीले केबल कारको यात्रा गरिरहेका छौँ। केबल कार तपाईँको यहाँ यसरी हेर्नुहोस् है, यत्रो ठुलो पहरो यहाँ तपाईँले देख्नु भएको छ। यो अगाडि यो पहरो बाएँ सबै कुराहरू तपाईँले हेर्नुहोला। ल हेर्नुहोस्, आनन्दसँग होइन बनाउँदा बनाउने मान्छेले पनि अत्यन्तै महत्त्वपूर्ण योगदान दिएर आफूलाई अत्यन्तै चाहिँ नि तपाईँको समय खर्चिएर एकदमै राम्रो। हेर्नुहोस् यो, हेर्नुहोस् यहाँ यो अब तपाईँको स्टेसनभन्दा अगाडिको दोस्रो टावर हो यो, त्यो अन्य तेस्रो टावर रहेछ यो। तेस्रो टावरमा हामीले आइपुग्यौँ। हो, अघिसम्म एक सेकेन्ड पनि नहल्लिएको अहिले यहाँ आएर हल्लिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आइयो, अघि यहीँबाट गइएको थियो, फेरि यहीँबाट आइयो अहिले। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, यो केबल कारको अन्तिम माथिको बन्दीपुरको स्टेसन हो यो। भर्खर बन्दै गरेको हुनाले यो ड्याङ्ग डुङ्ग आवाज आइरहेको छ। यहाँबाट यसरी जाँदा यस्तो छ, अब यसरी घुम्छ यात्रा हामीले यहाँ। ल हेर्नुहोस्, यहाँबाट हामी फेरि पुनः आउँदै यात्रा गर्दै हामी यहाँ केबल कारको यात्रापछि हामी